नेपाली कांग्रेसका सभापति एवं प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले संसद विपक्षीको भएका कारण विपक्षी दलका नेताले पहिला बोल्न पाउनुपर्ने दावी गरेका छन्। बुधबार प्रतिनिधि सभामा सम्बोधन गर्दै सभापति देउवाले संसारभर नै संसदमा प्रधानमन्त्रीभन्दा पहिला प्रतिपक्षी दलको नेताले बोल्न पाउनुपर्ने प्रचलन रहेको बताए। संसदमा निकै आक्रामक रूपमा प्रस्तुत भएका उनले प्रधानमन्त्रीको आफूले पहिले समय माग गरे पनि प्रधानमन्त्रीले जबरजस्ती गर्न खोजेको आरोप लगाए। संसद विपक्षीको हो, बोल्न विपक्षीले हो, उनले भने। यो संसारभरको मान्यता हो, यहाँ मात्रै जबरजस्ती गरेर हुँदैन। सभापति देउवाले विपक्षीको कामै बोल्ने र माग राख्ने भएको र सरकारको काम त्यसलाई पूरा गर्नुपर्ने भए पनि सरकारको बल मिच्याइरहेको बताए। विपक्षीको काम बोल्ने हो मात्र राख्ने हो, उनले भने। विपक्षी बोल्छ, सरकारले कार्यान्वयन गर्छ, अब यस्तो बल मिचाइ चल्दैन। उनले प्रतिपक्षका मागदेखि नडराउन सरकारलाई आग्रह गरे। उनले भने, मेरा अरू पनि माग छन्, डराइहाल्नु पर्ने शेरबहादुरले माग्यो मैले दिनु पर्यो भन्ने प्रतिपक्षको काम बोल्ने हो, दिने ठाउँमा त हामी छँदैछौँ नि। सभापति देउवाले गुठी विधेयक फिर्ता लिनु सकारात्मक भए भन्दै संसद बाहिरबाट फिर्ता लिनुपर्ने अवस्था आउनु दुखद भएको बताए। विधेयक फिर्ता लिनु सकारात्मक छ, उनले भने, विधेयक संसदकै फिर्ता लिनु पर्दथ्यो। सभापति देउवाले मिडिया काउन्सिलमाथिको आक्रमण प्रजातन्त्रमाथिको आक्रमण भएको बताउँदै त्यसलाई फिर्ता गर्न माग गरे। उनले नियन्त्रित प्रेस आफूहरूलाई मान्य नहुने पनि बताएका छन्।